सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को पाठ अक्सिडेसन एन्ड रिडक्सन अन्तर्गत कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सनको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी अक्सिडेसन एन्ड रिडक्सन अन्तर्गत basic concept of oxidation and रिडक्सनको बारेमा अध्ययन गर्न जाँदैछौँ। जेनरली यो अक्सिडेसन र रिडक्सन भन्ने यो टर्म्सहरू जुन छ, यो प्रोसेस चाहिँ हाम्रो डेली लाइफमा पनि जहिले पनि भइराख्ने प्रोसेसहरू चाहिँ हो। जस्तो हामीले फुड खाना बनाउनलाई जुन अब दाउराहरू बाल्छौँ हैन, ग्यासको कम्बसन गर्छौँ, त्यसमा पनि अक्सिडेसन एन्ड रिडक्सन प्रोसेस हुन्छ। त्यसै गरी अब जति पनि गाडीहरू चलेको छ, बस, ट्रेनहरू, कारहरू हैन, यो रन गर्नलाई पनि जुन फ्युलको कम्बसन हुनुपर्छ, पेट्रोल, केरोसिन, डिजेलहरू, यिनीहरूको कम्बसनको लागि पनि अक्सिडेसन र रिडक्सन प्रोसेस नै चाहिने हुन्छ हैन। त्यसै गरी अब हामीले जुन खाना खान्छौँ, खाना खाइसकेपछि त्यो पचाउनलाई जुन रियाक्सन्सहरू हुनुपर्छ बडीमा, त्यसमा पनि अक्सिडेसन र रिडक्सन हुन्छ। त्यसै गरी अब यस्तो रस्टिङहरू खिया लागेको त देख्नुभएकै होला हैन। अब यो आइरन फलाममा खिया लाग्ने प्रोसेस पनि, यिनीहरू पनि के हो त, अक्सिडेसन एन्ड रिडक्सन नै हो। त्यसकारण अब समग्रमा भन्नुपर्दा यो रस्टिङ अफ आइरन, त्यस्तै गरी डाइजेसन अफ फुड, त्यस्तै गरी कम्बसन अफ फ्युल्स, त्यस्तै गरी फोटोसिन्थेसिस प्रोसेस, यस्तो डे टु डे लाइफमा भइराख्नेहरू यो सबै प्रोसेसहरू जुन छ, यो प्रोसेसहरू सबैमा चाहिँ अक्सिडेसन र रिडक्सन हुन्छ। र आखिरमा चाहिँ यो अक्सिडेसन र रिडक्सन भनेको चाहिँ के हो त, यो कुरा बुझ्न चाहिँ हाम्रो डिफ्रेन्ट कन्सेप्ट्सहरूमध्ये हामीले डिस्कस गर्नुपर्ने भनेको दुईटा कन्सेप्ट छ। एउटा कन्सेप्ट भनेको चाहिँ क्लासिकल कन्सेप्ट भयो र अर्को कन्सेप्ट छ इलेक्ट्रोनिक कन्सेप्ट। अब हामी क्लासिकल कन्सेप्ट अनुसार चाहिँ रिडक्सन र अक्सिडेसन भनेको के हो त्यो कुरा बुझ्छौँ। क्लासिकल कन्सेप्ट अनुसार चाहिँ अक्सिडेसन भनेको त्यस्तो केमिकल प्रोसेस हो जसमा चाहिँ अक्सिजन एड हुन्छ, अथवा यसलाई के भन्न मिल्छ, अक्सिडेसन भनेको it is a process in which there is addition of oxygen. यसरी कुनै पनि एलिमेन्टमा अक्सिजन एड हुन्छ भने त्यसमा हामीले अक्सिडेसन प्रोसेस भएको छ भनेर भन्न सक्छौँ। जस्तो कार्बन छ, कार्बनमा गएर हामीले अक्सिजन एड गरेर CO2 carbon dioxide बनाउने हो भने अब यसमा कार्बनमा अक्सिजन गएर एड भइरहेको छ। सो यसमा के भन्न मिल्छ भन्दाखेरि हाम्रो कार्बन चाहिँ CO2 carbon डाइअक्साइडमा अक्सिडाइज भयो भन्न मिल्छ, अथवा कार्बनबाट कार्बन डाइअक्साइड बन्ने प्रोसेसलाई अक्सिडेसन भन्न मिल्छ। त्यसै गरी अक्सिजनको सट्टामा अरू कुनै इलेक्ट्रोनेगेटिभ एलिमेन्ट एड भयो भने पनि त्यसलाई अक्सिडेसन भन्न मिल्छ। So oxidation also means addition of electronegative species. यसमा सपोज क्याल्सियम छ, क्याल्सियममा गएर अब इलेक्ट्रोनेगेटिभ स्पेसिस, क्लोरिन भनेको इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो हैन। अब यो इलेक्ट्रोनेगेटिभ एलिमेन्ट चाहिँ यो क्याल्सियममा गएर एड भइदियो भने यसबाट फर्म हुन्छ क्याल्सियम क्लोराइड। र यसमा पनि के भन्न मिल्छ भन्दा क्याल्सियमबाट क्याल्सियम क्लोराइड बन्ने जुन प्रोसेस छ त्यो पनि अक्सिडेसन हो। यसमा चाहिँ अक्सिजनको सट्टामा अर्को इलेक्ट्रोनेगेटिभ एटम क्लोरिन गएर एड भएको छ। यसलाई अर्को वेबाट बुझ्दाखेरि अक्सिडेसन भनेको त्यस्तो पनि प्रोसेस हो जहाँ चाहिँ एडिसन नभइकन रिमुभल अफ हाइड्रोजन हुन्छ। यदि कुनै पनि कम्पाउन्डबाट हाइड्रोजन रिमुभ भइरहेको छ भने त्यसमा पनि हामीले के भन्न मिल्छ त भन्दाखेरि अक्सिडेसन भइरहेछ भन्न मिल्छ। जस्तो H2S hydrogen sulphide छ, यसलाई क्लोरिनसँग रियाक्ट गराउँदाखेरि अब यो H2S र सल्फाइडमा के भन्न मिल्छ भन्दा यो हाइड्रोजन र क्लोरिन मिलेर HCl बनाउँछ, सल्फर छुटेको छ भने अब यसमा के भन्न मिल्छ त यो हाइड्रोजन जुन छ यो सल्फरबाट चाहिँ रिमुभ भयो भन्न मिल्छ कि मिल्दैन त? अभियसली मिल्छ, किनभने पहिला H2S थियो, यसरी H2S बाट हाइड्रोजन हटेर सल्फर मात्र बनिरहेछ भनेपछि हाइड्रोजन सल्फरबाट हट्यो र क्लोरिनमा गएर एड भएको छ। तर एउटा स्पेसिसमा हेर्ने हो भने जुन स्पेसिसमा चाहिँ हाइड्रोजन हटाएछ त्यो स्पेसिसमा चाहिँ हामीले के भन्न मिल्छ भन्दा अक्सिडेसन भएको छ भन्न मिल्छ। त्यसकारण यसमा हाइड्रोजन सल्फाइड H2S बाट सल्फर बन्ने प्रोसेस चाहिँ के रहेछ त? अक्सिडेसन रहेछ। त्यसै गरी हाइड्रोजन जस्तै अरू इलेक्ट्रोपोजिटिभ स्पेसिस हट्यो भने पनि त्यसलाई के भन्न मिल्छ त? अक्सिडेसन भन्न मिल्छ। So removal of electropositive species. त्यसमा पनि इक्जाम्पल हेरौँ। पोटासियम आयोडाइडमा यो पोटासियम भनेको चाहिँ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हो। अब यो पोटासियम आयोडाइडबाट यो पोटासियम इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हट्यो भने पनि यसलाई अक्सिडेसन भन्न मिल्छ। सो यसलाई पनि अब क्लोरिनसँग रियाक्ट गराउने हो भने यसमा पोटासियम क्लोराइड प्लस आयोडिन आउँछ। अब यो रियाक्सनमा पनि हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि यो पोटासियम आयोडाइडमा यो आयोडिनबाट पोटासियम हटेर आयोडाइड, आयोडाइडबाट आयोडिन बनिरहेछ भनेपछि यो केआईबाट I2, potassium आयोडाइडबाट आयोडिन बन्ने प्रोसेस पनि अक्सिडेसन हो। त्यसकारण अक्सिडेसन भन्नाले हामीले त्यो प्रोसेस बुझ्नु पर्यो जहाँ चाहिँ अक्सिजन एड हुन्छ अर कुनै अर्को इलेक्ट्रोनेगेटिभ स्पेसिस एड हुन्छ अर हाइड्रोजन रिमुभ हुन्छ र हाइड्रोजनको सट्टा अरू कुनै इलेक्ट्रोपोजिटिभ स्पेसिस पनि रिमुभ हुन्छ भने यो प्रोसेसलाई अक्सिडेसन भन्न सकिन्छ। त्यसै गरी अब रिडक्सन भनेको चाहिँ त्यो प्रोसेस हो जसमा रिमुभल अफ अक्सिजन हुन्छ, ठ्याक्कै अक्सिडेसनको उल्टो। एउटा इक्जाम्पल हेरौँ। सपोज यो जिङ्क अक्साइड कम्पाउन्ड छ। यो जिङ्क अक्साइडमा कार्बनसँग रियाक्ट गराउँदा यसबाट बन्ने प्रडक्ट भनेको जिङ्क प्लस कार्बन मोनोअक्साइड हो। यसरी के देखिन्छ त भन्दा यो जिङ्क अक्साइड जुन छ यसबाट अक्सिजन रिमुभ भएर जिङ्क फर्म भइरहेको छ भने अब यो जिङ्क अक्साइडबाट जिङ्क बन्ने प्रोसेसलाई के भन्न मिल्यो त? रिडक्सन। त्यस्तै गरी अर्को वेमा बुझ्दाखेरि अक्सिजन बाहेक अरू कुनै इलेक्ट्रोनेगेटिभ स्पेसिस रिमुभ भयो भने पनि त्यसलाई के भन्न मिल्छ? Reduction. Removal of electronegative species. Example हेरौँ। FeCl3 ferric chloride छ अनि टिन क्लोराइड। अब यसबाट FeCl2 र SnCl4 बनिरहेको छ भने अब यो रियाक्सनमा हेर्दाखेरि इलेक्ट्रोनेगेटिभ स्पेसिस भन्नाले हाम्रो इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भनेको यसमा क्लोरिन हो। अब यो FeCl3 को जुन क्लोरिन छ त्यो तीनटा क्लोरिन मध्ये एउटा क्लोरिन हटेर FeCl3 केमा कन्भर्ट भइरहेको छ त? FeCl2 मा कन्भर्ट भइरहेको छ। भनेपछि एटलिस्ट एउटा इलेक्ट्रोनेगेटिभ स्पेसिस चाहिँ यसबाट हटिरहेको छ भने अब FeCl3 ferric क्लोराइडबाट FeCl2 ferrous chloride बन्ने प्रोसेस पनि के रहेछ त? रिडक्सन। त्यसै गरी रिमुभलको सट्टामा हाइड्रोजन एड भयो, एडिसन अफ हाइड्रोजनलाई पनि रिडक्सन भन्न सकिन्छ। जस्तो H2S hydrogen sulphide छ, त्यसबाट क्लोरिन एड गरेछ भने अब यसबाट बन्ने प्रडक्ट भनेको HCl र सल्फर हो। अब यसमा के देखिन्छ भन्दाखेरि जुन यो हाइड्रोजन सल्फाइडको यो हाइड्रोजन छ, यो हाइड्रोजन चाहिँ क्लोरिनमा गएर एड भइरहेछ र यसरी हाइड्रोजन क्लोराइड HCl। अब यसमा के देखिन्छ भन्दा क्लोरिनमा हाइड्रोजन एड भएर हाइड्रोजन क्लोराइड बनाउने हो, त्यसकारण यो क्लोरिनबाट HCl hydrogen chloride बन्ने प्रोसेस चाहिँ रिडक्सन हो। तपाईहरुले याद गर्नुभयो कि भएन? अघि पनि यही एक्जाम्पल थियो। यो एक्जाम्पलमा चाहिँ हाइड्रोजन सल्फाइडबाट सल्फर बन्ने प्रोसेस, यसको मतलब हाइड्रोजन रिमुभ भएर बन्ने जुन यो सब्सट्यान्स छ त्यो प्रोसेसलाई चाहिँ हामीले के भनेको थियौँ त? अक्सिडेसन। सो यदि कुनै पनि सब्सट्यान्सबाट हाइड्रोजन हटेको छ भने त्यो प्रोसेस चाहिँ अक्सिडेसन भयो। कुनै पनि प्रोसेसमा चाहिँ हाइड्रोजन एड भइरहेको छ र अर्को प्रडक्ट बनिरहेछ भने त्यसलाई भनिन्छ रिडक्सन। यसरी अब हाइड्रोजनको सट्टामा चाहिँ अरू कुनै इलेक्ट्रोपोजिटिभ स्पेसिस एड भयो भने पनि त्यो reduction. So addition of electropositive species. यसमा पनि अघिकै इक्जाम्पल हेरौँ। पोटासियम आयोडाइड छ अनि यसबाट क्लोरिन एड भएको छ भने यसबाट बन्ने प्रडक्ट KCl र I2 iodine हो। अब यसमा इलेक्ट्रोपोजिटिभ स्पेसिस भनेको पोटासियम हो। यो पोटासियम चाहिँ कहाँ गएर एड भएको छ त? क्लोरिनमा गएर एड भएको छ र पोटासियम क्लोरिनमा गएर एड भइसकेपछि यसबाट के बनेको छ त? KCl बनेको छ भने अब क्लोरिनबाट KCl बन्ने प्रोसेस चाहिँ हाम्रो के हुन गयो त? रिडक्सन हुन गयो भने यो पोटासियम आयोडाइडबाट इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हटेर बनेको यो आयोडिन छ, जुन केआईबाट आयोडिन बन्ने प्रोसेस चाहिँ के हुन आउँछ त? हाम्रो अक्सिडेसन। यसरी रिडक्सन भनेको चाहिँ त्यो प्रोसेस भयो जसमा अक्सिजन रिमुभ हुन्छ अर कुनै अर्को इलेक्ट्रोनेगेटिभ स्पेसिस पनि रिमुभ हुन्छ अर हाइड्रोजन एड हुन्छ र हाइड्रोजनको सट्टा अरू कुनै इलेक्ट्रोपोजिटिभ स्पेसिस पनि एड हुन्छ भने त्यो ओभरअल प्रोसेसलाई भनिन्छ रिडक्सन। अर्को कन्सेप्ट रहेको छ electronic concept of oxidation and reduction. यो भनेको चाहिँ मेनली यो मोडर्न कन्सेप्ट हो र यो कन्सेप्ट चाहिँ के कुरामा आधारित छ भन्दा कुनै पनि इलेक्ट्रोन लस, गेन या सेयर हुन्छ भने loss, gain or sharing of इलेक्ट्रोनबाट चाहिँ हामीले यसको आधारमा अक्सिडेसन भएको छ कि रिडक्सन भएको छ भन्ने कुरा डिटरमाइन गर्न सक्छौँ। र यो कन्सेप्ट चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा प्रायः जति पनि केमिकल रियाक्सन्सहरू भएको हुन्छ हैन, त्यसमा चाहिँ मेनली इलेक्ट्रोन्सहरूको लस भएर, गेन भएर या सेयर भएर नै केमिकल रियाक्सन्सहरू भइरहेको हुन्छ। त्यसकारण यो इलेक्ट्रोन्सहरू के भइरहेको छ त भन्ने कुरा जान्न चाहिँ एकदमै जरुरी हुन्छ र यो इलेक्ट्रोन लस या गेन भएको आधारमा चाहिँ हाम्रो अक्सिडेसन या रिडक्सन भनेर क्लासिफाई हुने हो। यो कन्सेप्ट अनुसार अक्सिडेसन भनेको चाहिँ के हो भन्दा it is a process that involves loss of electrons. यसको मतलब कुनै पनि एलिमेन्टले इलेक्ट्रोन लुज गरिरहेछ, लस गरिरहेछ भने त्यसमा चाहिँ अक्सिडेसन भइरहेछ भनेर हामीले अज्युम गर्न सक्छौँ। जस्तो हामीसँग सपोज सोडियम छ, अब यो सोडियम मेटलमा अक्सिडेसन हुन्छ कि रिडक्सन हुन्छ भनेर पत्ता लगाउनलाई यदि सोडियममा चाहिँ इलेक्ट्रोन लुज भइरहेछ, लुज गरिरहेछ भने हामीले के भन्न सक्छौँ त सोडियममा अक्सिडेसन हुन्छ भन्न सक्छौँ। र अब कुनै पनि एलिमेन्टले इलेक्ट्रोन लुज गर्छ कि गेन गर्छ भन्ने कुरा चाहिँ हामीले त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसनबाट इजिली निकाल्न सक्छौँ। जस्तो सोडियममा भन्यो भने सोडियमको एटोमिक नम्बर हुन्छ 11, जसमा यो 11वटा जुन इलेक्ट्रोन छ यो चाहिँ कसरी बसेको हुन्छ भन्दा फर्स्ट अर्बिटमा दुईटा इलेक्ट्रोन, सेकेन्ड अर्बिटमा 8वटा इलेक्ट्रोन र लास्ट थर्ड अर्बिटमा एउटा इलेक्ट्रोन बसेको हुन्छ। यसरी यसको इलेक्ट्रोनको डिस्ट्रिब्युसन हेर्ने हो भने 2 8 1 हुन्छ। अब यसमा के हुन्छ त भन्दा सोडियमको आउटरमोस्ट सेलमा जम्मा एउटा इलेक्ट्रोन छ। सो जुनसुकै एलिमेन्ट होस् यसले चाहिँ अक्टेट स्टेट गेन गर्न खोज्छ। अक्टेट भनेको चाहिँ सबैभन्दा बाहिर 8वटा इलेक्ट्रोन भएको स्टेट, किनभने अक्टेट स्टेट हुँदाखेरि एलिमेन्ट्सहरू धेरै स्टेबल हुन्छन्। त्यसकारण अब सोडियमले यो एउटा इलेक्ट्रोन कि त अरूलाई दिनु पर्यो, यो एउटा इलेक्ट्रोन लुज गर्यो भने पनि सोडियममा आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन 8 हुने भयो। त्यसै गरी सोडियमले 7वटा इलेक्ट्रोन अरूबाट लियो भने पनि के गर्न सक्छ त भन्दा अक्टेट स्टेट गेन गर्न सक्छ। तर यसरी यतिकै हेर्ने हो भने पनि के देखिन्छ भन्दा 7वटा इलेक्ट्रोन अरूबाट लिन भन्दा एउटा इलेक्ट्रोन डोनेट गर्न, लुज गर्न चाहिँ सजिलो हुन्छ। That's why सोडियमले चाहिँ एउटा इलेक्ट्रोन लुज गर्छ। That means sodium loses one electron to become octet. यसरी सोडियमले एउटा इलेक्ट्रोन लुज गरेर सोडियम आयन Na+ बनाउँछ। त्यसकारण सोडियममा चाहिँ लस अफ इलेक्ट्रोन भएको कारणले गर्दाखेरि सोडियम चाहिँ Na बाट Na+ मा अक्सिडाइज भएको भन्न सकिन्छ। यसमा Na is oxidize, sodium is oxidize to sodium ion. त्यसै गरी एल्युमिनियमको हेर्ने हो भने पनि एल्युमिनियमको एटोमिक नम्बर हुन्छ 13। यसमा इलेक्ट्रोनिक डिस्ट्रिब्युसन हेर्ने हो भने दुईटा फर्स्ट सेलमा, सेकेन्ड सेलमा 8वटा र लास्ट सेलमा 3वटा इलेक्ट्रोन बसेको हुन्छ। यसरी एल्युमिनियमले चाहिँ इजिली 3टा इलेक्ट्रोन लुज गर्न सक्छ अक्टेट बन्नलाई। भनेपछि एल्युमिनियमले 3टा इलेक्ट्रोन लुज गर्नुको मतलब यसमा 3टा प्लस चार्ज आउने हो। जति एउटा इलेक्ट्रोन लुज गर्छ त्यतिवटा नै प्लस चार्ज चाहिँ आउँदै गर्छ। भनेपछि एल्युमिनियमले 3टा इलेक्ट्रोन लुज गरेर यो एल्युमिनियम प्लस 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 बन्छ। यसरी एल्युमिनियमबाट aluminium plus plus aluminium ion बन्ने प्रोसेस पनि के हो त अक्सिडेसन। त्यसै गरी अब इलेक्ट्रोनिक कन्सेप्टको आधारमा रिडक्सन भनेको चाहिँ त्यो प्रोसेस हो जसमा गेन अफ इलेक्ट्रोन हुन्छ। It is a process which involves gain of electrons. यसको मतलब कुनै पनि प्रोसेसमा एलिमेन्टले इलेक्ट्रोन गेन गरेको छ भने त्यसमा चाहिँ रिडक्सन भएको छ भन्न सकिन्छ। त्यसमा इक्जाम्पल हेरौँ। क्लोरिन। क्लोरिनको एटोमिक नम्बर हुन्छ 17। अब यसमा पनि इलेक्ट्रोन्सहरूलाई डिफ्रेन्ट अर्बिटमा डिस्ट्रिब्युट गरौँ। फर्स्टमा दुईटा, अनि 8वटा, अनि थर्ड सेलमा 7वटा भनेपछि क्लोरिनको सबैभन्दा आउटरमोस्ट सेल भ्यालेन्स सेलमा 7वटा इलेक्ट्रोन रहेछ। भनेपछि यसलाई अक्टेट स्टेट बन्न टोटल 8वटा इलेक्ट्रोन बनाउनको लागि चाहिँ क्लोरिनले अब अरूबाट एउटा इलेक्ट्रोन के गर्नुपर्ने हुन्छ, गेन गर्नुपर्ने हुन्छ। सो यस्तो केसमा चाहिँ अब यदि क्लोरिनले एउटा इलेक्ट्रोन अरूबाट गेन गर्यो भने त्यस्तो केसमा क्लोरिन चाहिँ अब आयन, क्लोराइड आयनमा चेन्ज हुन्छ। लस गरेको छ भने पोजिटिभ चार्ज आउँछ, गेन गरेको छ भने नेगेटिभ चार्ज आउँछ। नेगेटिभ चार्जमा पनि यसले एउटा इलेक्ट्रोन गेन गरेको छ, त्यसकारण एउटा नेगेटिभ चार्ज आयो। सो यसरी क्लोराइडले चाहिँ यो जुन क्लोरिन छ त्यसमा एउटा इलेक्ट्रोन गेन गरिसकेपछि यो क्लोराइड आयन बन्छ। क्लोराइड आयनमा टोटल इलेक्ट्रोनिक कन्फिगुरेसन 2 8 8 नै हुने भइहाल्यो। यसरी क्लोरिनबाट क्लोराइड आयन बन्ने जुन प्रोसेस छ, यो प्रोसेसलाई चाहिँ हामीले के भन्न मिल्छ? रिडक्सन, यानि कि chlorine is reduced to chloride ion भन्न मिल्यो। त्यस्तै गरी अक्सिजनको हेर्ने हो भने अक्सिजनको एटोमिक नम्बर छ 8। यसमा इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने हो भने फर्स्ट सेलमा दुईटा, सेकेन्ड सेलमा छवटा हुन्छ। भनेपछि यसलाई अक्टेट बन्न टोटल दुईवटा इलेक्ट्रोन चाहिन्छ। सो अक्सिजनले दुईवटा इलेक्ट्रोन गेन गरेर चाहिँ यो अक्साइड आयनमा कन्भर्ट हुन्छ। दुईटा इलेक्ट्रोन गेन गरेछ, त्यसकारण दुईटा नेगेटिभ चार्ज। र यति दुईटा इलेक्ट्रोन गेन गरिसकेपछि अब अक्सिजनको इलेक्ट्रोनिक कन्फिगुरेसन हुने भयो 2 र 8। यसरी अक्सिजनबाट अक्साइड आयन भन्ने प्रोसेस जुन छ यो पनि रिडक्सन भयो, जसमा अक्सिजनले दुईटा इलेक्ट्रोन गेन गरेर अक्साइड फर्म गरिरहेको छ। यसरी इलेक्ट्रोनिक कन्सेप्ट अनुसार चाहिँ इलेक्ट्रोन लस गरेको छ भने अक्सिडेसन भन्न मिल्यो, गेन गरेको छ भने रिडक्सन भन्न मिल्यो। र यो कुरा सम्झिने एउटा चाहिँ ट्रिक छ, त्यो ट्रिक छ LEOGER, लियोगर। लियोगर भन्ने टर्म सम्झिनु भयो भने यो लियोगरमा एल को मतलब हुन्छ लस, ई भनेको इलेक्ट्रोन, ओ भनेको अक्सिडेसन, त्यस्तै गरी जी भनेको गेन, ई भनेको इलेक्ट्रोन, आर भनेको फेरि रिडक्सन। भने यसमा अब लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन र गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन। यसरी याद गर्न सकिन्छ लियोगर भन्ने टर्मबाट। लस अफ इलेक्ट्रोन बराबर अक्सिडेसन भने गेन अफ इलेक्ट्रोन बराबर रिडक्सन। अब यो लियोगर भन्ने चाहिँ कसरी आयो भन्दाखेरि लियो भनेको लायन हुन्छ होइन, लायनले गर आवाज निकाल्छ नि, हो जस्तै Leo the lion says गर भन्यो भने लियो गर भयो। यो चाहिँ तपाईँहरूले सम्झिने एउटा ट्रिक मात्रै हो। यसरी हामीले क्लासिकल र इलेक्ट्रोनिक कन्सेप्ट दुवैबाट अक्सिडेसन र रिडक्सन पत्ता लगाउन सक्छौँ र अलि धेरै रिलायबल कन्सेप्ट भनेको चाहिँ इलेक्ट्रोनिक कन्सेप्ट हो। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, define oxidation and reduction in terms of classical concept, define oxidation and reduction in terms of electronic concept, identify which species has undergone reduction. यहाँ रियाक्सन दिएको छ। यो गृह कार्य गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि धन्यवाद।